छोरीको जिन्दगी बर्बाद भयो। मेरो छोरीलाई कसले दिन्छ न्याय?
हामीले छोरीलाई बच्न सिकायो, तर कहिले छोरालाई बिग्रिनबाट बच्न सिकायो त?
जसले आफ्नो जिन्दगी दाउमा राखेर माया गरे, त्यसको एउटा इच्छा पुरा गर्न नसक्दा त्यसले आफ्नै बाउलाई मार्न खोज्यो।
मन्जरीलाई मेरो तर्फबाट एउटा फोन र नम्बर किनेर दिनु न ल। बोल्न नपाएर कस्तो छटपटी लागिरहेको छ हौ।
ए ल ल।
गीताको यो अवस्था मैले गरेको थाहा भयो भने सजाय जेलमा।
जेल होइन, त्यो अपराधीलाई फाँसी दिनुपर्छ।
आजसम्म बाउबाजेले जोगाएर ल्याएको इज्जत यदि तिमी मर्दा जिउँदो रहन्छ भने तिम्रो मृत्यु म हाँसी हाँसी स्वीकार्न सक्छु।
हाम्रो खानदानको इज्जतको अगाडि मेरो कुनै पनि मूल्य छैन।
मैले गल्ती गरेको छैन। अब मेरो कारणले तपाईहरूले गल्ती नगरे पनि शिर झुकाएर हिँड्नुपर्छ आमा।
पाउनु मात्रै माया होइन, मन्जरीले मलाई मनदेखि माया गर्नुपर्छ, अनि मात्र माया हुन्छ।
अब म हिँड्ने बाटो पहिले जस्तो हुँदैन, मलाई अरूले हेर्ने नजरै फरक हुन्छ। मेरो जिन्दगी आँसुमा डुबाउने त्यो पापीको जबसम्म म सास रोक्दिनँ तबसम्म म त्यो पापीलाई भुल्न सक्दिनँ।
छोरा छोरा भनेर मैले कहिले तिम्रो बाउको माया दिइनँ। तिमी रुँदाखेरि मैले तिम्रो आँसु पुछिनँ छोरी।
हजुरहरूको खुसीको अगाडि मेरो सपना केही पनि होइन बा। म अङ्कितसँग बिहे गर्छु।
यो कंसले आफ्नो वंशको इज्जत जोगाउन जसको पनि बलि चढाउन सक्छ, चाहे त्यो मन्जरी किन नहोस्।
तिमी किन डिलमा एक्लै उभिएको? अहिले केही भइदिएको भए? काकी, गीतालाई किन एक्लै छोड्नु भएको? अहिले उसलाई केही भइदिएको भए?
पैसाले किनेको सम्बन्ध भन्दा पनि मायाले गाँसेको सम्बन्ध बनाउनको लागि अङ्कितको र मन्जरीको बिहा चाँडै नै गर्दैछु र यो बिहा जसरी पनि गर्छु।
तपाईँको माया देखेर आँसु आएको।
किन झुट बोल्छौ छोरी? हामीले तिमीलाई राक्षसले गर्ने व्यवहार गरेका थियौँ।
मलाई पनि मेरो श्रीमानसँग यसरी नै सानो सानो कुरामा झगडा गर्दै रिसाउँदै हाँस्दै बस्ने मन छ, तर के गर्नु, मन भएर मात्रै हुँदैन रहेछ। ल, यो मोबाइल चाहिँ अङ्कितको तर्फबाट, अङ्कितले तिमीसँग धेरै कुरा गर्नु मन छ अरे।
जसरी हनुमानले छाती चिर्दा राम देखिनु भएको थियो नि, हो त्यसै गरी तिमीले मेरो छाती चिर्यौ भने मात्र तिमी नै हुन्छौ।
ला, मैले त भान्साको मोबाइल खोज्नै बिर्सेछु।
भान्सामा काम गरिरहेछ। तपाईँहरूको संस्कारले मलाई अहिलेसम्म भान्सामा काम गर्न सिकाएको छैन र मलाई सिक्नु पनि छैन।
Hello
hello
hello hello Ankit, hello. बल्ल बल्ल एकचोटि फोन उठाउनु भएको थियो, फेरि स्विच अफ गर्नुभयो। होइन, कस्तो खालको मान्छे होला, आफूलाई कस्तो बोल्न मन लागिरहेछ। बिहेपछि आमाले जागिर खान दिन्न भन्नुभएको कुरा पनि सुनाउनु छ। झन् कतिखेर फोन उठाउनुहुन्छ र कुरा गर्छु भनेको फोनै स्विच अफ गरिदिनु भयो। अब कसरी कुरा गर्नु? कतै अङ्कितकै समस्यामा त पर्नु भएन।
छोरी, खाना पाकिसक्यो, खाना खान आऊ।
हस् आमा, आए।
बा,
आज तपाईँ भान्से हुनुभएको के अचम्म भयो?
आज जिन्दगीमा पहिलो पटक हामीले बाको हातबाट पकाएको खाना खान पाउँदैछौँ छोरी।
बस।
ओहो, खाना कस्तो बन्यो होला। मलाई त खाना हतार भइसक्यो। कहिले खाना नबनाउने मान्छे। आमा, बालाई खाना बनाउन तपाईँले सिकाएको हो?
कहाँ खाना बनाउन सिकाउनु नि, मलाई त भान्सामा आउनै दिनु भएन नि। मैले पकाएको खाना एकचोटि खाएर त हेर, हात चाट्या चाटै हुन्छेस् भन्दै हुनुहुन्थ्यो, कस्तो पो पकाउनु भयो, मलाई नि कथेर खाउँ जस्तै लागिरहेछ।
पहिला खाना खाना अनि त्यसपछि तारिफ गर्नुहोस्। खाना खाना त नबनाउँदा पनि आउँदो रहेछ त। काम पनि नभनिकन गरे हुन्थ्यो नि, खानाको मूल्य त हुन्थ्यो।
भोक लागेको बेलामा धेरै ल्याङल्याङ नगर्नु है, मान्छेलाई यहाँ के तनाव छ?
हे, खान बस्न लाउन फ्रीमा पाउने मान्छेलाई पनि तनाव हुँदो रहेछ है।
फेरि झगडा सुरु भयो है तिमीहरू बाउ छोराको। होइन, तिमीहरू बाउ छोरा कुकुर र बिरालो हो कि क्या हो, भेट्न पाएन जुधिहाल्नु पर्ने।
कुकुर त बा त होला नि, बिहोरा त्यस्तै छ।
के भनिस्?
बुढो बाघले जति नै कोसिस गरे पनि तन्नेरी बाघसँग जित्न सक्दैन र भनिदिनु बालाई। खुरुक्क खाना पस्किनु भन्नु।
दाइ, बासँग बोल्ने तरिका तेरो यही हो? बा, यो अहिले आफ्नो बलको घमण्डले बोल्दैछ। बल सधैँ एकनास हुँदैन। यसको उमेर ढल्किँदै गएपछि, बल सकिँदै गएपछि तपाईँको महत्त्व बुझ्छ।
तैँले जसलाई कुकुर भनिस् नि, यही कुकुरले तँलाई पालेर हुर्काएर यत्रो बनाएको। अहिले आफ्नै जन्म दिने बाउलाई कुकुर भन्छस्?
हुर्काएर मात्र बाउ हुँदैन, बाउ हुनलाई त छोराको इच्छा चाहना पुरा गरिदिनु पर्यो नि।
ओइ सागर, तँ बढी बोल्दैछस्, चुप लाग। यो खाना खाने समय हो, झगडा गर्ने समय होइन। खाना दिनुहोस्।
तरकारी खोइ त?
आहा, आज मासु। बा, यति धेरै मलाई हालिदिनु भयो, तपाईँहरूलाई पुग्छ?
हामीलाई पुग्छ। यही तिमीलाई पुगेन भने तिमीलाई थप्ने मासु पनि छ।
मन्जरीलाई चाहिँ थप्ने मासु छ अरे, अनि मलाई चाहिँ के रिस पोकेको? खुरुक्क मासु हाल्नु, नत्र
नत्र काट्छ छैन। जा खुकुरी ल्याएर मलाई काट, अनि मलाई काटेर मेरो मासु खा। तर म जिउँदो हुन्जेलसम्म योभन्दा एक चुक्टा मासु पाउँदैनस्। के घुरेर हेर्छस्? मैले कमाएर ल्याएको पैसाको मासु हो यो, मेरो बाउले जोडेको सम्पत्तिले ल्याएको होइन। र मैले जति दिन्छु त्यति पाउँछस्। घुरेर हेर्दैमा पाउँछु भन्ने आश नगर, खुर्क घिच।
बाबु, सागर, ए छोरा।
मरे तिमीहरूको छोरा।
जन्म दिने बाउलाई मार्न खोज्ने छोरो मरेर केही फरक पर्दैन। जा मर, तर अलिक छिटै मर।
हात खुट्टा नचल्ने भएपछि थाहा पाउँछ छोराको महत्त्व।
तँ नभएर केही फरक पर्दैन मलाई। हामीलाई बुढेसकालमा पाल्ने मेरी छोरी छे, तँभन्दा हजार गुणा राम्रो।
मामा, मलाई किन यसरी तडपाई तडपाई मार्न खोज्नु हुँदैछ? यसरी तडपाउनु भन्दा त बरु मलाई सिधै मारिदिनु न।
केही दिन चुप लागेर बस भान्जा। मन्जरीको बिहे भएपछि तिमी मलाई मारे पनि मार, मैले भनेकै छु त, म त तिमी खुसी भएको हेर्न चाहन्छु।
म त मन्जरी बिना खुसी हुनै सक्दिनँ मामा।
इज्जतको नाममा आफ्नै मान्छेको ज्यान लिने यो कस्तो परम्परा हो? आफ्नै रगतलाई यसरी तडपाई तडपाई मार्दा तपाईँहरूको मनमा अलिकति पनि दया माया लाग्दैन?
तिमी हाम्रो खानदानको रगत भएर त अहिलेसम्म जिउँदैछौ, नत्र यस्तो गल्ती गर्नेलाई सास फेर्ने मौका पनि दिँदिनँ म। त्यो नाथे मञ्जरीको मायाले हाम्रो यत्रो खानदानको इज्जत कसरी दाउमा राख्न सक्छु म?
तपाईँले कसैलाई चोखो माया गर्नुभएको छ? तपाईँलाई मायाको अर्थ थाहा छ?
मायाको अर्थ मात्र धोका हो भान्जा। मायाले मान्छेलाई कमजोर बनाउँछ र कमजोर मान्छे सधैँ हार्छ। त्यसैले म भन्छु माया गर्न छोडिदेऊ भान्जा।
तपाईँले माया पाउन मात्र खोज्नुभयो। माया त्यसको सफल हुन्छ जसले माया दिन र लिन जान्दछ। तपाईँलाई माइजूले किन छोड्नुभयो तपाईँलाई थाहा छ? तपाईँले माइजूसँग माया लिन मात्रै खोज्नुभयो, माइजूलाई कहिले पनि माया दिन जान्नु भएन। र मामा, यदि सबैले माया गर्न छोड्यो भने यो संसारै रहँदैन। तपाईँ को हो र?
थ्योरी र प्र्याक्टिकलमा धेरै फरक पर्छ भान्जा। तिमी अहिले जुन थ्योरीमा ब्रुक ब्रुक उफ्रिरहेका छौ नि, जब प्र्याक्टिकलमा पर्छौ उठ्न नसक्ने बनाइदिन्छ। त्यसपछि मसँग कुरा गर्न आउनु। तिमीले मञ्जरीलाई पाउन खोज्नु थ्योरी हो। जब मञ्जरीलाई पाएर बिहे गर्छौ नि, त्यसपछि आउने समस्या प्र्याक्टिकल हो।
मलाई थाहा भयो मामा, कुकुरलाई गु नखा भन्नु मेरो मूर्खता हो। मलाई यहाँ गाह्रो भइसक्यो, मलाई यहाँबाट निकाल्नुहोस् मामा।
भान्जा, तिमी यहाँबाट निस्कने भनेको मञ्जरीले अम्बरेसँग बिहे गरेर अम्बरेको बेहुली भइसकेपछि मात्र हो। कुरो बुझ्यौ नि? कुरो त्यही हो। गएँ म।
मामा।
ए भगवान, म के गरौँ? दिमागले भन्छ एक दिन सबैले मर्नै पर्छ, यस्तो जिन्दगी बाँच्नुभन्दा त बरु मरेकै राम्रो। तर मनले भन्छ बल्ल बल्ल पाएको एउटा जिन्दगी किन हार खाएर मर्छेस्? म कसको कुरा सुन्नु? म मरेर शान्ति पाउँछु कि बाँचेर न्याय?
बाँचेर। यदि त पनि हार खाएर मरिस् भने तँलाई यस्तो अवस्थामा पुर्याउनेको जित हुन्छ। तँ मरेपछि तेरो शरीर मात्र सकिन्छ, तर तेरो आत्मा त मरेपछि पनि तेरो पीडामा रोइरहन्छ र अपराधी खुलेआम हाँस्दै बाँचिरहेको हुन्छ। तैँले बाँच्ने साहस गरिस् भने तेरो हरेक आँसु न्यायको आवाज बन्छ, तेरो हरेक पीडा शक्तिमा बदलिन्छ। त कमजोर होइनस् गीता, त हार मान्ने चेली होइनस् गीता। आज यदि तैँले हार मानिस् भने भोलि तेरो ठाउँमा अर्को चेली हुन्छ। तँलाई सागरले साथ दिन्छ, तसँग सागरले बिहे गरेर तँलाई माया गरेर राख्छ। त नडरा। नडराएर हुन्छ? समाजको वचन कसरी सहन्छस्? आज होइन भोलि होइन, तैँले जिन्दगीभरि नै यिनै प्रश्नहरूको भारी बोकेर बाँच्न पर्छ। तँलाई यस्तो अवस्थामा कसैले पनि साथ दिँदैनन्। तँलाई सहानुभूति दिए जस्तो गर्छन्, तर तेरो पीडामा भित्रभित्रै हाँसेर मजा लिन्छन्। तेरो बिहे कुनै पनि हालतमा सागरसँग हुँदैन।
समाजमा दाग लागिसकेको चेलीलाई कसैले पनि आफ्ना घरको बुहारी भनेर अपनाउँदैन। अबको तेरो जिन्दगी बाँच्नु भनेको हरेक दिन मरे जस्तै हुनेछ। मरेर सबै कुरा अन्त्य गरेर आफूलाई शान्त बनाउँछेस् कि झन् बढी पीडा थप्छेस्? सोच, त यति ठुलो पीडा बोकेर बाँच्न सक्छेस् त? त्यसैले एकैचोटि आफूलाई अन्त्य गरेर मुक्ति दे। जा, गएर मर।
मर,
लड्न सक्दिनस्, जा छिटो मर। मर्नु हुँदैन, कमजोर हिम्मत गर।
कमजोर होइन,
मर्नु हुँदैन, लड्न सक्दिनस्, जा छिटो मर। लड्न सक्दिनस्, जा छिटो मर। लड्न सक्दिनस्, जा छिटो मर।
छोरी, छोरी, के भयो? छोरी, तिमीलाई गाह्रो भयो? छोरी, आफूले आफूलाई सम्हाल।
कसरी सम्हाल्ने आमा, कसरी? अहिले म मर्नु र बाँच्नुको अवस्थामा छु। बाँच्ने हिम्मत गरेँ भने पनि समाजको अगाडि उभिने हिम्मत गर्न सक्दिनँ। अनि हार खाएर मरौँ भने मलाई मर्न बाध्य बनाउने अपराधी खुलेआम बाँचिरहन्छ। म के गरौँ आमा? बाँचेर समाजसँग लडौँ कि मरेर सबैबाट भागौँ? यदि तपाईँ मेरो ठाउँमा हुनुभएको थियो भने तपाईँ के गर्नुहुन्थ्यो आमा?
तैँले अहिले जे भोग्दैछस्, तँलाई अहिले जति पीडा भएको छ, तँ जति त्यो पीडा अरू कसैले महसुस गर्न सक्दैन। हेर छोरी, तेरो ठाउँमा म भएको भए म पनि मर्न खोज्थेँ होला। म तँलाई आज एउटा कुरा भन्दैछु, ध्यान दिएर सुन। जब दाउरा बलेर आगो हुन्छ, त्यो बलेको आगोको शक्ति कति हुन्छ भन त? तर त्यही आगो निभेर खरानी भएपछि त्यो खरानीको केही मूल्य हुँदैन। त अब आफूलाई बाल्न चाहन्छस् कि खरानी बनाउन चाहन्छस्, तेरो सोचमा भर पर्छ। हामीले त तँलाई सम्झाउने मात्रै हो। जबसम्म तैँले आफूले आफूलाई सम्झाउन सक्दिनस्, तँ यो कुरामा अल्झिनै रहन्छस्। त्यसैले सोच, तँ आफू बल्ने कि खरानी हुने।
मलाई कस्तो खानदानमा जन्म दियो भगवान, जहाँ मान्छेको कुनै मूल्य नै छैन। मेरो कस्तो भाग्य लेख्नुभयो। म मन्जरीलाई माया गर्नकै लागि जन्मेको हो, तर मैले उसलाई पाइन भने म मर्छु। फुल्दै गरेको मेरो र मन्जरीको मायामा हँसिया बनेर मामा आउनुभएको छ हाम्रो मायालाई जरैदेखि काट्न। यदि चोखो माया कहिले मर्दैन भने म हाम्रो मायालाई जोगाउन जस्तो सुकै बाधा सहन तयार छु। जति नै पीडा आए पनि सहन्छु, तर हाम्रो माया फुल्न नपाई काटिनु हुँदैन। जित सधैँ सत्यको हुन्छ। त्यसैले मलाई विश्वास छ, मलाई र मन्जरीलाई छुटाउन कसैले सक्दैन। आमाले मलाई कति पटक फोन गर्नुभयो होला?
हजारचोटि फोन गरिसकेँ, अघिसम्म त लाग्दै थियो, अहिले त मोबाइल स्विच अफ छ। के गर्ने गर्ने, मेरो त मन आत्तिसक्यो। कतै बाबुलाई त केही भएन मन्जरी?
धेरै पिर नलिनुहोस् आमा, अङ्कितलाई केही पनि हुँदैन। बा कतै आफन्तकोमा जानुभयो कि?
काठमाडौँमा भएका आफन्तहरूको घरमा सबैको घरमा फोन गरिसकेँ, कसैले घरमा पनि पुगेको छैन। उफ, म त छोराको पिरले निसासिसकेँ मन्जरी।
वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खान्छ भने जस्तै भएको छ हजुरलाई। म हजुरको पीडा बुझ्छु आमा। अनि अङ्कित के कामले काठमाडौँ जानुभएको थियो?
खोइ के कामले गएको थाहै छैन। खालि त्यसको फोन आइरहेको थियो, एकान्तमा गएर कुरा गरिरहेको थियो। फोन आएर राखिसकेपछि जहिले पनि त्यसको अनुहार न्यास्रो हुन्थ्यो। के भयो बाबु भनेर सोद्धा पनि कहिले पनि राम्रोसँग भनेन। जहिले सोद्धाखेरि पनि साथीसँग कुरा गरेको भन्थ्यो। ठुलै समस्यामा पऱ्यो कि क्या हो बाबु?
अङ्कित र म सँगै हुँदा पनि फोन आउँथ्यो र त्यसै गरी कुरा लुकाउनुहुन्थ्यो। अङ्कितलाई फोन गर्ने मान्छे को रहेछ पत्ता लगाउन पाए पनि हुन्थ्यो। आमा, तपाईँले अङ्कितको कोही साथीलाई चिन्नु भएको छ त?
छैन चिनेको। काठमाडौँमा बस्दाखेरि कुन चाहिँ एउटा केटीलाई मेरो साथी हो भनेर फोनमा कुरा गर्नु दिएको थियो, त्यति हो।
केटी साथी? के अङ्कितको सहरमा कोहीसँग लसपस छ?
त्यसरी शङ्का नगर है मेरो छोरालाई। मेरो छोरा त्यस्तो टाइपको केटा होइन। कि मेरो छोरामाथि तिमीलाई विश्वास लाग्दैन?
लाग्छ। अङ्कित त्यस्तो हुनुहुन्न, त्यो कुरामा म पनि ढुक्क छु आमा। तर अब अङ्कितलाई कसरी सम्पर्क गर्ने?
भोलिसम्म हेरौँ, नत्र छोरालाई खोज्न म आफै काठमाडौँ जान्छु।
म पनि तपाईँसँगै जान्छु नि आमा।
तिमी जानु पर्दैन मन्जरी, म एक्लै जान्छु। ल अहिले मैले फोन राखेँ, अन्त पनि कुरा गर्नु छ।
हस्, हुन्छ आमा।
दाइ, भान्जाको अघिसम्म फोन लाग्दै थियो, अहिले त मोबाइल स्विच अफ भन्छ। काठमाडौँमा पनि सबै ठाउँ फोन गरिसकेँ, कसैको घरमा पनि गएको छैन। मलाई त कस्तो चिन्ता लागिसक्यो। भान्जालाई केही त भएन, बरु खोज्न जाउँ न।
मोबाइल स्विच अफ भयो भन्दैमा तनाव लिनु पर्दैन के बहिनी? जरुरी काम छ भनेर तुरुन्तका तुरुन्त जानुपर्ने काममा केही लफडा भयो होला, त्यही लफडा मिलाउनमा व्यस्त भयो होलान् भान्जा। अनि जतिखेर पनि फोन गरेको गरे गरेर डिस्टर्ब गर्नुपर्छ भान्जालाई। केही पनि भएको छैन भान्जालाई, धेरै तनाव लिनु पर्दैन।
एक मिनट बोल्दा पनि डिस्टर्ब हुन्छ। म यहाँ छु आमा भन्दै पनि मन ढुक्क हुन्थ्यो नि।
धेरै तनाव नले बहिनी, भोक लागिसक्यो, जा खाना पस्की।
भोक लागेको छ भने आफै पस्केर खानु, आफूलाई कस्तो पिर लागिरहेछ। त्यसको साथी रमेशको नम्बर मागेको छु, त्यो रमेश भन्नेलाई फोन गर्छु बरु।
हे तेरी, केही भएको छैन कि भान्जालाई? यो छोरी मान्छेको जातले चाहिने कुरामा भन्दा नचाहिने कुरामा धेरै तनाव लिन्छन् भने।
तपाईँलाई के थाहा सन्तानको माया? होइन भएको। हेलो।
हेलो, के गर्दैछौ मेरो मायालु? हेर न, म त तिमी बिना बस्नै नसक्ने भएर छु। तिमीलाई त्यस्तो अनुभव भएको छैन?
जबसम्म म अपराधीलाई सजाय दिन्न तबसम्म कुनै पनि कुराको अनुभव लिन्न सागर।
सजाय दिने काम पुलिसले गर्छ कि गीता? जे भयो भयो, अब त्यही कुरा सम्झेर बाँकी जिन्दगी किन बर्बाद बनाउँछौ? गीता, तिमीलाई एउटा प्रश्न सोधौँ?
हुन्छ, सोध्नु न।
तिमी मलाई माया गर्छौ कि गर्दिनौ?
के भनौँ, के भन्दा ठिक हुन्छ?
माया गर्छु भने गर्छु भन, गर्दिनौ भने गर्दिनौ भन। हो, म अलि उरन ठौलो छु, तर मेरो मनमा कुनै पाप छैन। म तिमीलाई चोखो माया गर्छु। म तिम्रो लागि संसार भुल्न सक्छु। म तिम्रो सुख दुःखको साथी बन्न चाहन्छु गीता। तिमीलाई मेरो माया लाग्दैन भने पनि भन, तिमीले मलाई माया नगरे पनि म तिम्रो कहिले पनि साथ छोड्दिनँ। यति कुरा चाहिँ बुझ।
यस्तो अवस्थामा पनि साथ दिनुभएको छ। तपाईँले मलाई माया गर्छु भनेर भनिराख्नु पर्दैन होला। तर
तर सर पर सार, म सिधा मान्छे हो, सिधा उत्तर देऊ। ब्यालेन्स पनि सकिन लाग्यो, माया गर्छु गर्दिनँ भनिहाल त। छिटो भन न, ब्यालेन्स सकिन लाग्यो।
म तपाईँलाई
यति बेलै ब्यालेन्स सकिनु पर्ने, अब कसरी हाल्नु ब्यालेन्स? कसले दिन्छ ब्यालेन्स हाल्ने पैसा?
त सुत्ने बेलामा यहाँ किन आएको?
सुन्न मन्जरी, तँ 100 रुपियाँ खान दिएन।
किन चाहियो पैसा, त्यो पनि यति राति?
100 रुपियाँलाई तँलाई सबै कुरा भन्नुपर्ने छ भने दे, छैन भने छैन भन्।
छैन मसँग पैसा।
मैले दोहोरी प्रतियोगिताबाट जितेको पैसा आमालाई राख्न दिएको थिएँ, त्यो पैसा लगेर के गरिस्?
त्यो पैसा के गरी म तँलाई पछि भन्छु। म कमाउनु भएपछि त्यो पैसाको ब्याजसहित दिन्छु। बरु 100 रुपियाँ छ भने
छैन मसँग पैसा, बासँग छ, जा बासँग माग।
माग्दिनँ। फेरि मेरो कमाइ चाहिँदो रहेछ भनेर भाषण सुन्नु छैन।
बा आमाले आफ्नो अवस्था अनुसार तेरो हरेक इच्छाहरू पुरा गरिदिइराख्नु भएको छ, तर तैँले अहिले बा आमालाई गरेको व्यवहार ठिक छैन है दाइ।
सन्तान जन्माइसकेपछि बाआमाको कर्तव्य हुन्छ उसको सन्तानको इच्छा पुरा गरिदिने। जसले सन्तानको इच्छा पुरा गरिदिन सक्दैन उसले सन्तानको इच्छा नगरे नि हुन्छ। घरमा कति पैसाको समस्या छ, तर बा भने सबै पैसा रक्सीमा उडाउनुहुन्छ। के यो सही हो? अब तेरो बिहे हुँदैछ, तेरो बिहेको लागि पैसा जम्मा गरेर राख्नुपर्छ भनेर कहिले सोच्नु भयो? कहिले सोच्नु भएन र सोच्नु पनि हुन्न। बालाई सन्तानको भविष्यभन्दा रक्सी प्यारो छ।
हो, म मान्छु बा गलत हुनुहुन्छ, तर त त गलत हुनु भएन नि। सुन मेरो कुरा, बा
भयो भयो, अब त पनि धेरै भाषण नदे। म त जस्तो हरेक कुरा सहेर बस्न सक्दिनँ। छोडिदे यो कुरा। तेरो मोबाइलमा ब्यालेन्स छ?
यति राति कसलाई फोन गर्नु पर्यो?
होइन, तँलाई के भएको? जति बेला नि किन चाहियो केलाई चाहियो भनेर सबै कुरा सोधिरहनुपर्छ। छ भने छ भने, छैन भने छैन भने सकिगयो नि।
अघिसम्म थियो, नेट चलाएको सबै पैसा काटेछ।
अनि प्याक लिन पर्दैन त? हुन त जीवनमा पहिलोचोटि मोबाइल पाकी बाँदर हातमा नरौल त भयो होला नि।
दाइको पनि लभ परेछ। को रहेछ मेरो हुनेवाला भाउजू?
जतिखेर पनि टोलाएर बसिरहन्छ। म त सुतिसकेँ होला भनेको त टोलाएर पो बसिरहेकी रहेछ। खोइ उता सर, अब सुत्नुपर्छ।
तपाईँ आफ्नो कोठामा नसुतेर यहाँ किन सुत्न आउनुभएको?
जबसम्म तेरो पीडा कम हुँदैन म कसरी सुत्न सक्छु? उता सर, सुतौँ अब।
नसुतेर के सोचेर बस्नुभएको आमा?
दिमागमा तेरो चिन्ता बाहेक अरू केही पनि खेल्दैन। तैँले के के गर्छु भनेर देखेको सपना अब सपनामै सीमित हुने होइन भन्ने डरले सुत्नै सक्दिनँ छोरी। हे भगवान, मेरो छोरीले पवित्र मनले सधैँ तपाईँको पूजा गरी फुल चढाई, फुल चढाएको बदलामा तपाईँले उसलाई काँडा दिनुभयो।
भगवानलाई किन दोष दिनुहुन्छ आमा? यो संसारमा जे हुन्छ भगवानकै इच्छाले हुन्छ। हजुरले नि भन्नुभएको होइन? यदि भगवानलाई स्वीकार्य छ भने मेरो साथमा जे भयो त्यो पनि त भगवानकै इच्छा होला नि, होइन र आमा? भगवानलाई ठिक लागेको कुरामा हामीले गुनासो गरेर के हुन्छ र आमा? भगवद् गीतामा पनि त भनिएको छ नि, कर्मण्येवाधिकारस्ते मा फलेतु कदाचन कर्मफल हेतु भूर्मो ते सङ्गतेष्यो कर्मिणी। मानिसले कर्म गर्नुपर्छ, फल त भगवानको हातमा हुन्छ। त्यसैले भगवानले मलाई पनि त कर्मको फल दिनुभएको होला नि, होइन र आमा?
अब यही कुराले त चित्त बुझाउने होला त छोरी। म भोलि औषधि पसलबाट 72 घन्टामा पनि जाने औषधि ल्याउँछु, खाऊ है। के थाहा भोलि जे पनि हुन सक्छ।
हुन्छ आमा।
बाबु ल खाना खा, भोकै सुत्नु हुँदैन।
बाले गर्नुभएको व्यवहारले म अगाइसकेँ आमा, मलाई भोक लागेको छैन। यो खाना पनि बालाई लगेर दिनु। फेरि मैले खाएको देख्नुभयो भने बेकारमा तपाईँलाई गाली गर्नुहुन्छ।
तँ भोकै सुत्दा तँलाई गाह्रो हुन्छ भनेर यो खाना तँलाई बाले नै पठाइदिनु भएको हो बाबु।
बा बाहिरबाट जस्तो देखिनुहुन्छ नि, भित्रबाट त्यस्तो हुनुहुन्न बाबु। हो, सन्तानको इच्छा पुरा गर्ने कर्तव्य बाबुआमाको हुन्छ, तर मान्छेको जीवन सधैँभरि एकै नास हुँदैन नि। कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, हाम्रो पनि अवस्था बुझ्दैन।
तपाईँलाई लाग्दैन आज यो दिन आउनुको मुख्य कारण बा हो भनेर? मैले 300 माग्दा चाहिँ नहुने, तर रक्सी खान पैसा चाहिँ कहाँबाट आउँछ? घरमा ढिँडो खाएको कति भयो? मैले कहिले चामलको भात चाहियो भने भनेछु? अनि मैले कसरी तपाईँहरूको अवस्था बुझिनँ? अवस्था राम्रो बनाउन व्यवस्था राम्रो हुनुपर्छ। आफू रक्सी खाएर जिन्दगीलाई मस्त बनाउने अनि छोराछोरीको जिन्दगीलाई चाहिँ कष्ट बनाइदिने, यस्तै खालको सोचको मान्छे हो बा। भने जस्तो लाउन पाएको छैन, खान पाएको छैन, अरू कुराको त कल्पना नगरे हुन्छ हामीले। यसको चिन्ता कहिले भयो त बालाई? मात्र चिन्ता भयो त रक्सी कसरी खाने।
हो, यही कुरा बालाई राम्रो मुखले सम्झान त, रिसाएर झगडा गरेर हुन्छ?
अब के सम्झाउने हो र? उमेर हुँदा के गर्नु भएन, बुढो भएर चाहिँ के गर्नुहुन्छ र? तपाईँहरूले मलाई माया गरेको कारण बुढो भएपछि छोरा कमाइ बसी बसी खान्छु भन्ने हो। चिन्ता लिनु पर्दैन, म मेरो कर्तव्यबाट पछि हट्दिनँ। जस्तो सुकै दुःख भए पनि गर्छु, तर आफ्नो कर्तव्य पुरा गरेर छोड्छु। तपाईँहरूलाई मलाई जस्तो गरे व्यवहार चाहिँ गर्दिनँ।
त जस्तो बुझ्ने छोरो जन्माएर म धेरै खुसी छु बाबु।
खानासँग रिस गर्नु हुँदैन। ल खाना खा।
आमा, तपाईँसँग 100 रुपियाँ छ भने दिनु न।
छ। ला।
धन्यवाद आमा।
धन्यवाद मलाई होइन बाबु, बालाई दे। अघि तैँले मन्जरीसँग पैसा माग्दा बाले सुनेका थिए। ला छोरालाई लगेर पैसा दे भनेर बाले नै पठाएका।
धन्यवाद बा।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
अझै मोबाइल स्विच अफ छ। बाबु सहर जाने बेलामा मेरो दाहिने आँखा फरफराइराखेको थियो। त्यतिखेर मैले जानु दिनुहुन्थेन, रोक्नु पर्थ्यो। गइहाल्यो, के हो के हो। होइन, म पनि के नचाहिने कुरा सोचेर बसिरहेको हो। मेरो बाबुलाई केही पनि हुँदैन। हे राम भगवान, मेरो छोरालाई केही पनि नहोस् है। मेरो छोरालाई सुरक्षितसँग फर्काइदिनुहोस् है भगवान। मेरो छोरा सुरक्षितसँग फर्क्यो भने हजुरलाई म 10 केजी लड्डु चढाउँछु। मेरो छोरालाई केही पनि नहोस् है भगवान। अहिले मेरो छोरा कस्तो अवस्थामा होला?
हे भगवान, कस्तो नराम्रो सपना देखेँ।
जानु परेको होला सहर। हुन त गल्ती मेरै हो, बिहे गर्ने जस्तो कुरामा ढिला नगरेको भए अङ्कितको र मेरो बिहे हुन्थ्यो। सहर गए पनि हामी सँगै जान्थ्यौँ। अङ्कित, तपाईँ कहाँ हुनुहुन्छ? एकचोटि फोन अन गरेर म ठिक छु मात्रै भनिदिनुहोस् न। मेरो मन एकदमै डराइरहेको छ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
Sorry, the mobile.
Hello
Gita सुन न, अघि बोल्दा बोल्दा ब्यालेन्सै सक्यो, बल्ल बल्ल रिचार्जको व्यवस्था गरेर अनि फेरि फोन गरेको। अघि सोधेको प्रश्नको उत्तर सुन्न म एकदमै आतुर छु, भन न।
सागर, गीता त सुतिसकी, के सोधेको थिइस् र?
होइन होइन, त्यस्तो केही पनि थिएन काकी।
त्यस्तो केही नभए मध्यराति कसले फोन गर्छ? भन्न के सोधेको थिइस्?
त्यस्तो के होइन कि काकी, अघि मैले गीतालाई त्यो अपराधीको बारेमा सोधेको थिएँ, अघि कुरा गर्दा गर्दा ब्यालेन्स सक्यो, त्यही भएर हो कि काकी।
कति चिन्ता गर्छस् है बहिनीको। दाई भनेको त तँ जस्तो हुनुपर्छ। म गीतालाई उठाइदिन्छु नि त, अनि कुरा गर।
होइन होइन काकी, उसलाई सुत्न दिनुहोस्, दिनभरि धेरै गाह्रो भएर रोएर मात्र बसेको थिएँ, सुत्न दिनुहोस्। म भोलि बिहानै आएर गीतासँगै कुरा गर्छु।
ल ल बाबु, बहिनीको धेरै पिर नगर, म बहिनीसँगै सुतेको छु। अब राखेँ ल।
हुन्छ काकी। कस्तो बुढी माउ रहेछ, मेरो माया किन नबुझे होला? गीताको दाई भनेर कस्तो ल्याङ ल्याङ गर्नुभयो होला भने।
बाबु, बाबु, एकचोटि बोल न बाबु, आमा भन न। ए बाबु, उठ न बाबु, मेरो बाबालाई लानुको सानो बाबु, ओइ बाबु, उठ, एकचोटि आमा भन्दैन मेरो बाबु, मेरो बाबु। यो भगवान, यो दिन देख्नुभन्दा अगाडि मलाई किन लगेन बाबु? उठ्न उठ, एकचोटि आमा भन्दैन। तैँले पहिलोचोटि मलाई आमा भनेर बोलाएको मेरो कानमा गुन्जिरहेछ। एकचोटि उठेर आमा भन्दैन बाबु। तैँले सानोमा मरेको नाटक गरेर मम्मीलाई तर्सेर हाउ भनेको, त्यस्तै गर्दैन बाबु, उठेर एकचोटि त्यस्तै गर्दैन बाबु। बाबु, कोही त मेरो छोरालाई उठाइदेऊ न, बोलाइदेऊ न, दाइ बोलाइदेऊ न भान्जा बाबु।
आमा, तपाईँलाई धेरै गाह्रो भइसक्यो, आफूलाई सम्हाल्नुहोस् न। अङ्कित, तपाईँले त सँगै बाँच्ने सँगै मर्ने कसम खानु भएको थियो। तपाईँले यसरी मलाई एक्लै छोडेर जान पाउनुहुन्न। उठ्नु न, मलाई पनि सँगै लिएर जानु न अङ्कित, मलाई पनि सँगै लिएर जानु न। उठ्नु न अङ्कित, यति छिटै छोडेर जानु थियो भने मेरो जिन्दगीमा किन आउनुभयो अङ्कित? उठ्नु न, उठ्नु न अङ्कित, उठ्नु।
जे हुनु भइसक्यो बहिनी, अब हामी रोएर अङ्कित भान्जा फर्केर आउँदैनन्। अकालमै संसार छोडेर जानुको पीडा तँलाई जत्तिकै मलाई पनि भइरहेको छ बहिनी। विधिको विधान टारेर टार्न नसकिँदो रहेछ। अब ढिलो भइसक्यो, केटा हो लास उठाऊ।
खबरदार, मेरो छोरालाई कसैले पनि लाने कोसिस नगर। मेरो छोरालाई म कहीँ पनि लान दिन्न।
छिटो उठ्न, तँलाई यिनीहरूले लाने भन्दैछ के, तँलाई यिनीहरूले लगेर आगोमा पोल्छ होला, तँलाई कति पोल्छ होला मेरो बाबु। उठ्न उठ्न, छिटो उठ के, उठ्न बाबु, उठ्न।
राधा, बहिनीलाई सम्हाल।
बाबु, यो मैले के देखेँ? धन्न सपना रहेछ। मैले बिहान देखेको सपना त सबै मिल्छ। मेरो बाबुलाई गाह्रो भइरहेको छ, मैले ढिलो गर्नु हुँदैन। मेरो बाबुलाई खोज्न म आजै जान्छु।
काकी,
ए सागर पो आएछ,
बिहान बिहान आमा छोरी कहाँ जान लाग्नुभयो?
त्यहाँ मेडिकलसम्म पुगेर आउनु पर्यो भनेर।
मेडिकल? कसलाई के भयो रे काकी? कि गीताले सन्चो भएन?
मलाई केही पनि भएको छैन सागर। खासमा
खासमा हामी मलाई चक्कर आएर प्रेसर बढ्यो कि भनेर चेकअप गर्न जान लागेको। प्रेसरको औषधि पनि सकिएको रहेछ, अनि औषधि पनि लिएर आउनु पर्यो भनेर।
काकी, तपाईँ झुट बोल्दै हुनुहुन्छ, सत्य कुरा अर्कै छ। गीता, किन जान लागेको भन त?
आमा, सागरले थाहा पाएर केही पनि हुँदैन। सागर अहिले हाम्रो सुख दुःखमा साथ दिने मान्छे हो। सागर, हामी मेडिकल जानुको मुख्य कारण मेरो गर्भमा त्यो पापीको बच्चा नबसोस् भनेर औषधि खान जान लागेको। बाइचान्स पछि बच्चा बस्यो भने त झनै तनाव हुन्छ।
बच्चा फ्याल्नु पाप हो भन्छन्, औषधि नखाँदा हुँदैन र गीता? त्यो औषधिले साइड इफेक्ट धेरै नै गर्छ रे, पछि फेरि गर्भमा बच्चा नबस्न नि सक्छ रे।
होइन के भन्छ यो केटो? गीताले बलात्कारीसँग बिहे गर्ने हो र बच्चा नफ्याल्नलाई? यदि बच्चा बसेर हामीले फ्याल्न गयौँ भने चाहिँ हामीलाई पाप लाग्छ। तैँले गीताको पेटमा बच्चा बसोस् भन्न खोजेको हो?
हो हो भन्छु होला र काकी, सल्लाह गर्न नि नहुने।
के रे?
अब हामीले सबै कुरा विचार गरेर मात्र अगाडि बढ्नुपर्छ। हिँड्नुहोस्, म पनि तपाईँहरूसँगै जान्छु।
पर्दैन सागर, हामी आमा छोरी पुगेर आउँछौँ। उता ठुली मम्मीले पनि भेट्न बोलाउनु भएको छ, उहाँ पनि पुगेर आउँछौँ।
ठिकै छ नि त, म पनि बाटोसम्म जान्छु नि त। जाउँ।
हेलो,
गीता, हामीले तिम्रो केसमा अनुसन्धान गर्दा अपराधीको धेरै नजिक पुगिसक्यौँ, लगभग पत्ता पनि लागिसक्यो। तिमीलाई एउटा कुरा सोध्न कल गरेको।
भन्नु न सर।
त्यो अपराधीको हाइट लगभग कति थियो?
सागर, तपाईँको हाइट कति हो?
6 फिट हो। किन?
पुलिसले सोध्नु भएको। त्यो अपराधीको हाइट तपाईँको जस्तै थियो, त्यही भएर। त्यो अपराधीको हाइट 6 फिट थियो सर।
धन्यवाद। अब छिटै अपराधी समातिन्छ र समातिएपछि म तिमीलाई फोन गर्छु।
हुन्छ सर। आमा, खुसीको कुरा, अब त्यो अपराधी छिटै नै समातिँदैछ।
ए हो र, त्यसले समात्यो भने त सबभन्दा पहिला म त्यो साला कुकुरको त्यही काटिदिन्छु, अनि हेर्छु अरूलाई कसरी बलात्कार गर्दो रहेछ। नरहन्छ बाँस, नबच्छ बाँसुरी।
अचानक बिहानै बोलाउनु भयो त के काम थियो?
सुनेको थिएँ तिमीले मन्जरीलाई धेरै नै माया गर्छौ रे, के यो सत्य हो?
पहिले गर्थेँ, अहिले गर्दिनँ, किनकि मन्जरीको अङ्कितसँग बिहे भयो भने मन्जरी धेरै खुसी हुन्छ।
अनि तिम्रो माया के पाउन मन्जरीलाई माया गरेका थियौ?
पाउनु मात्र माया होइन, त्याग्नु पनि माया हो। म गरिब छु, मसँग अङ्कितले जति खुसी किनेर दिन सक्ने पैसा छैन मसँग। यदि म पनि धनी भएको भए अहिले मन्जरी मेरी हुन्थे। तपाईँ पनि मलाई कराउन आउनुभएको होला होइन? मैले मन्जरीको खुसीको लागि उसलाई छोडिसकेँ।
अङ्कित भान्जासँग मन्जरीले बिहे गरेर खुसी हुन्छ भन्ने तिम्रो सोच गलत हो अमर भान्जा।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
हो अमर भान्जा, मैले मेरो भान्जा र मन्जरीको भलाइकै लागि कुरा गरिरहेको छु। मन्जरीले हाम्रो खानदानमा बिहे गरेर गई भने झन् दुःख पाउँछ।
धनी खानदानी घरमा एउटा गरिबले बिहे गरेर जानु भनेको उसको भाग्य चम्किनु हो। फेरि जात नमिले पनि बिहे गर्न खोज्नु जातीय समानता पनि त हो। अनि कसरी मन्जरीले दुःख पाउँछ?
गरिब र धनीको मेल हुनु भनेको एउटालाई तल झार्नु र अर्कोलाई जबरजस्ती माथि तान्नु सरह हो। जहाँ सोच मिल्दैन नि अमर भान्जा, त्यहाँ सम्बन्ध कहिल्यै टिक्दैन। मन्जरीले हाम्रो खानदानमा बिहे गरी भने नि अमर भान्जा, कसैले पनि राम्रो मान्दैन। गरिब खाना नपाएर आए कि तल्लो जात कि भनेर सधैँभरि हेपिएर बस्नुपर्छ। अहिले मान्छेहरूले भन्ने गर्छन् नि, तल्लो जातलाई हेप्नु हुँदैन, तल्लो जातका मान्छे पनि माथिल्लो जातका मान्छे सरह बाँच्ने अधिकार छ भनेर। जसले यो भन्छ नि, उसको जीवनमा यही कुरा आइपर्यो भने ऊ भाग्छ। मुखले भन्न जति सजिलो छ नि अमर भान्जा, व्यवहारमा उतार्न आकाश जमिनको फरक छ। मन्जरीले हाम्रो खानदानमा बिहे गरी भने नि अमर भान्जा, उसले दुःख पाउने काम मैबाट सुरु हुन्छ। यो बिहेले परिवर्तनको रूप होइन, विनाशको रूप लिन्छ भान्जा, विनाशको रूप लिन्छ।
ओहो, मैले यो कुरा त सोचेकै थिइनँ। अनि मलाई यो सबै कुरा भन्नुको कारण चाहिँ के हो?
कुवाको बेगुतो कुवामै बसेको राम्रो हो, त्यहाँबाट बाहिर निस्कन खोज्यो भने त्यो मर्छ भन्न खोजेको हो। त्यसैले मन्जरी तिम्रो लायक छे। म तिमीलाई मन्जरी आफ्नो बनाउन सहयोग गर्न चाहन्छु।
त्यसको लागि मैले के गर्नुपर्छ?
त्यसको लागि अमर भान्जा तिमीले मन्जरीसँग हाँसेर बोल्ने, उसलाई सहयोग गर्ने, त्यसपछि
मन्जरी मेरो, मन्जरी मेरो हुने भाइ, मन्जरी मेरो हुने भाइ, मन्जरी मेरो हुने भाइ, मन्जरी मेरो हुने भाइ।
सागर, ओए सागर, बाहिर निस्कि। कानुनबाट बचेर भाग्छु भन्ने सोचेको थिएछ होला होइन?
अब तेरो खेल सकियो। ए, नियन्त्रणमा लिए यसलाई।
सर। मेरो छोराले त्यस्तो के गल्ती गरेर समात्न खोज्दै हुनुहुन्छ सर?
तपाईँको छोरालाई गीतामाथि भएको जबरजस्तीको आरोप लागेको छ। हाम्रो अनुसन्धानले गीतालाई सागरले जबरजस्ती गरेको भनेर अनुमान गरेको छ। कस्तो संस्कारमा हुर्काउनु भयो आफ्नो छोरालाई? आफ्नो इच्छा पुरा गर्न एउटी छोरीको इज्जत लुट्ने हिम्मत आयो? मन्जरीले हिजो भनेको जस्तै कुसंस्कार सिकाउने व्यक्ति पनि अपराधी हो, तपाईँहरू पनि अपराधी हो।
ए, सरले भनेको कुरा सत्य हो?
अपराधीले कहिले आफूले अपराध गरेको भन्दैन।
मैले के पनि गरेको छैन बा, म माथि झुटो आरोप लागिरह।
मेरो सागर दाइले यस्तो घिनलाग्दो काम गर्नुहुन्न सर। तपाईँ के आधारमा मेरो दाइलाई समात्न खोज्दै हुनुहुन्छ? के गीताले उजुरी दिएकी हो?
गीताको बयान अनुसार र अनुसन्धानका प्रमाणहरूले सागर नै गीतालाई जबरजस्ती गर्ने मान्छे हो।
शङ्काको भरमा मेरो छोरालाई समाउन पाउनुहुन्न सर। हो, म कानुनलाई मान्छु, तर तपाईँहरू अनुमानको भरमा मेरो छोरालाई लान पाउनुहुन्न। पहिला पुष्टि गर्नुहोस् अनि मात्र समाउनुहोस्। र सागरले पनि होइन भन्दैछ त, हामीमाथि अन्याय नगर्नुहोस् सर।
शङ्का गरेको मान्छेलाई सोधपुछ गर्न पाउनु हाम्रो अधिकार हो। हामी कसैलाई अन्याय गर्न आएका होइनौँ, तर अनुसन्धान गर्नलाई सागरलाई सोधपुछको लागि लानै पर्छ। र यति कुरामा ढुक्क हुनुहोस्, गीतालाई बलात्कार सागरले नै गरेको हो।
तर सर,
अब जे कुरा गर्नु छ अदालतमा गर्नुहोला, हामीलाई हाम्रो काम गर्न दिनुहोस्।
आमा, आमा, मैले के गरेको छैन भने म निर्दोष छु।